नमस्कार दर्शकवृन्द, नेपाली मेलाको बृहत तयारी छ नटिङहममा। नटिङहमका दाजुभाइ दिदीबहिनीहरू उत्साहित हुनुहुन्छ। नटिङहम नेपाली समाजले आयोजना गर्न लागेको नेपाली मेला 11 तारिक सोमबार छ। यही कार्यक्रमका लागि तयारी कस्तो छ, के के गर्दै हुनुहुन्छ, नेपाली मेला किन गर्न लाग्नु भएको भनेर आज हामीले सबै साथीहरूसँग कुराकानी गर्छौँ, अध्यक्ष लगायत। अध्यक्षजी नमस्कार, रामपन्थीजी।
नमस्कार शिवजी, धन्यवाद। लन्डन नेपाल न्युज हाम्रो मिडल्याण्ड नेपाली मेला नटिङममा भइरहेको मेलाको हजुर चाहिँ लन्डन नेपाल न्युज एउटा मिडिया पार्टनर पनि हो। हजुरहरू मार्फत हाम्रो मिडल्याण्ड नेपाली मेलाको बृहत प्रचार प्रसार हुँदैछ, यसमा म धेरै आभारी छु तपाईँप्रति। र हामीले यो इङ्ल्यान्डभरि र युकेभरि बस्ने सम्पूर्ण नेपालीहरूले हाम्रो मिडल्याण्ड नेपाली मेलामा म आउनको लागि, हाम्रो मेलामा सहभागी हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले नेपाली धर्म संस्कृति सबै परम्परालाई जोगाउने गरी हामीले बृहत रूपमा कार्यक्रम गरेका छौँ। त्यो नेपालको झल्को र न्यास्रो मेट्ने प्रकृतिको छ, त्यसमा चाहिँ सबै सहभागी हुनुहोला, जहाँ चाहिँ भेटघाट, नेपालीपन सबै कुराको महसुस र रियलाइज हुनेछ। म त्यही कुरामा रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, तपाईँको परिचय सहित कस्तो हुँदैछ नेपाली मेला मिडल्यान्डमा?
नमस्कार। लन्डन नेपाल न्युज हेरेर रहनुहुने सम्पूर्ण दर्शक श्रोतामा म लोकनाथ अधिकारी, नेपाली समाज नटिङमको उपाध्यक्ष, नमस्कार गर्न चाहेँ। हामी नटिङममा यो तेस्रो वर्ष मिडल्याण्ड मेला आयोजना गर्दैछौँ। 10वटा संस्थाहरू मिलेर गर्ने यो एउटा नेपाली भाषा, धर्म, संस्कृति, कल्चर एउटा चाहिँ झकास रूपमा देखाउने उद्देश्यले हामीले आयोजना गरेको यो मेलामा सम्पूर्ण बेलायतवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस मेलामा आउने यस अगस्तको 11 तारिक सोमबार 12 बजीबाट बेलुका 7 बजीसम्म मेला हुनेछ। टाइम मिलाएर आएर रमाइलो गरिदिनु होला। हाम्रा चाहिँ नेपालबाट चाहिँ राष्ट्रिय कलाकारहरू,
थोरै उहाँलाई बोला।
राष्ट्रिय कलाकारका साथमा यो मेला हुँदैछ। सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई चुलाई निम्तो गर्न चाहेँ। धन्यवाद।
हजुर, अब नेपाली मेला मिडल्यान्डको विषयमा थोरै बताइदिनुहोस्।
नमस्ते, म मुकुन्द खराल, नेपाली समाज नटिङमको उपाध्यक्ष। नेपाली समाज नटिङमले गर्दै आइरहेको यो तेस्रो मिडल्याण्ड मेलामा युकेवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एउटा युकेको मिडल स्थानमा बसेको ठुलो जग्गा ओगटेको एउटा मिडल्यान्डमा हुने बृहत मेलामा हजुरहरूले आएर हाम्रो कल्चर संस्कृतिको जगेर्ना गरिदिनु हुनेछ र हाम्रा खानापिनादेखि लिएर हरेक कुराहरूलाई को प्रदर्शन गरिने कार्यक्रममा युकेवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आएर त्यहाँको शोभा बढाइदिनु होला, त्यहाँको मनोरञ्जन लिइदिनु होला र हामी मिडल्यान्डमा कसरी बसेका छौँ त्यो पनि हेरिदिनु होला भन्न चाहन्छु भन्ने धन्यवाद। नमस्ते।
Thank you so much. Reshamji, कस्तो छ तयारी, के के गर्दै हुनुहुन्छ भनेर थोरै दर्शकलाई बताइदिनु क्यामेरामा हेरेर।
हजुर धन्यवाद। ल हजुर हजुर धन्यवाद। लन्डन नेपाल न्युज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा म रेशम खड्का, नेपाली समाज नटिङमको महासचिव। हामी अब कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा पुगेका छौँ। हामी लगभग लगभग सबैलाई पत्राचार गरिसकेका छौँ। अनि हाम्रो प्रमुख अतिथि हाम्रो लोकल एमपी एलेक्स नुरीले एसोसिएट गरिसक्नु भएको छ। 12 बजेदेखि 12:45सम्म उहाँ त्यहाँ हाम्रो कार्यक्रममा उपस्थित हुनुहुनेछ। अनि त्यसपछि मिडल्यान्ड लगायत स्कटल्यान्डसम्मका सङ्घ संस्थाहरूको सहभागी हुनेछन्। साथै लन्डनतिरका सङ्घ संस्थाहरूको पनि व्यापक सहभागिता रहनेछ। अरू हामी विभिन्न खेलकुदहरू हाम्रो छ, त्यसमा राष्ट्रिय खेलकुद भलिबल लगायत कबड्डी, कपाल दौड, फुटबल, घैँटो फुटाउने, लट्ठो तान्ने लगायत नौमती बाजा लगायत विभिन्न खालका मनोरञ्जनात्मक कार्यक्रम हुनेछन्। धन्यवाद।
Thank you Reshamji जानकारीका लागि।
हस्, धन्यवाद।
सर, तपाईँको परिचय सहित बताइदिनुहोस्, मिडल्यान्डमा किन आउने?
नमस्कार, म दुर्गा सापकोटा, प्रवक्ता, नेपाल नोटिङम समाजको अहिलेको प्रवक्ता। र नोटिङम समाजले अहिले जस्तै सबै नेपालीहरूको लागि गर्दै आउने भनेर 3 वर्षदेखि हामीले कन्टिन्युज चाहिँ मेला गरिरहेका छौँ। र अहिले अझ विशेष चाहिँ सबै मिडल्यान्डका संस्थाहरूलाई पनि हामीले एकजुट गराएर सबैबाट हातेमालो गर्दै एक्लै भन्दा पनि हामी मिडल्यान्डमा सबै नेपाली एक छौँ भन्दै र नेपाली खर खानाका सामानहरू, नेपाली झाँकीहरू र नेपाल तपाईँहरूलाई हामीले बेलायतमा बस्दा पनि हामी नेपालमा छौँ जस्तै गरी नेपालै झझल्काउने गरी हामीले चाहिँ प्रोग्राम गर्दैछौँ। र त्यहाँ विभिन्न ठाउँबाट नेपालको कुनै यो मिडल्यान्ड या लन्डन या स्कटल्यान्ड कहीँ भन्नु पर्दैन, जहाँबाट पनि यदि तपाईँको समय मिल्छ भने अगस्त 11 तारिक सन्डे मन्डेको दिन तपाईँ त्यहाँ आएर त्यसको चाहिँ आनन्द लिन सक्नुहुनेछ। हस्, धन्यवाद।
हुन्छ त दर्शकवृन्द, 11 अगस्तका दिन मिडल्यान्ड नेपाली मेलाका लागि मेरो ब्याकग्राउन्डमा रहनुभएका आयोजकहरूले तपाईँहरूलाई निमन्त्रणा गर्नुभएको दृश्य सन्देशसहित म बिदा हुन्छु। नमस्कार।